साथीहरू, गुड मर्निङ, नमस्कार। नेपालको जाति बहुभाषिक बहुधार्मिक देश भएकाले यहाँ सबैको आफ्नो रहनसहन, रीतिरिवाज, धर्म छ होइन।
कसको गोरु के ए
त्यसै अनुसार चाहिँ हिजो मात्र विशेष गरी थारू र मगर समुदायहरूले विशेष गरी धुमधाम रूपमा मनाउने माघेसंग्रान्ती पर्वमा चाहिँ एउटा छुट्टै किसिमको रमाइलो रौनक चाहिँ हुने गर्छ काठ क्षेत्रमा, विशेष गरी काठ क्षेत्र भन्नाले यहाँ बागमती प्रदेशका विभिन्न पहाडी जिल्लाहरूमा।
ल बेडाबारी आयो साँडे। मेरो त्यो त आयो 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 पब्री आयो है।
तीमध्येको एउटा रमाइलो पल भनेको यहाँ पछाडि देख्नुभएको नि गोरु जुधाइ कार्यक्रम। यो अत्यन्तै रमाइलो कार्यक्रम हुन्छ। यहाँ चाहिँ गाउँबाट चाहिँ कोही दुईजनाका बलिया बलिया गोरुहरूलाई चाहिँ नसामा दारूको तालमा तिनीहरूलाई अलिअलि चाहिँ लोकल रक्सी र भाङहरू खुवाउने र तिनलाई दारूको तालमा लट्ठ पारेर चाहिँ गाउँको एउटा कुनै ठाउँमा, अलि फराकिलो ठाउँमा होइन, बारीका पाटाहरू बसेको समथर जग्गामा ल्याएर चाहिँ भिडाउने काम हुन्छ क्या।
अलिक पोल पारे पानी म यता नआर्नु है, यता नउठाउनु। यस्तो मान्छे हेर्नु
त्यो भिडाउने काम यहाँ पछाडि तपाईँहरूले देख्नु भएको छ।
पारे।
सारा गाउँलेहरू पनि आइरहेछन्। यो एउटा चाहिँ हाम्रो पहिचान, धर्म संस्कृति चाडपर्वलाई चाहिँ निरन्तरता दिने एउटा पहिचानको कार्यक्रम पनि हो।
आँखा भेट्दैन त्यसको तलपट्टि सिङ नपारिकन यसले हान्नै पाउँदैन है।
यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् त। दुईवटा बडा बडा साँडे जस्ता गोरुहरू चाहिँ मजासँग जुधाउनको लागि, लडाउनको लागि चाहिँ यहाँ लिएर आइएको छ र लड्न सुरु पनि भइसकेको छ।
यसको सिङ भइदियो त अहिले उठ्दैछ। यसको सिङ भइदियो अहिले उठ्दैछ।
अत्यन्तै रमाइलो पनि छ। यो हाम्रो आफ्नो नेपालको चाहिँ विश्वमा नेपाल छुट्टै किसिमको आफ्नै जात धर्म पहिचान होइन, चाडपर्व विभिन्न जातिहरूले चाहिँ आफ्ना आफ्नै पर्वहरूलाई निरन्तरता दिने पर्वमध्येको यो एउटा पनि विशेष पर्व हो।
हामी बस्यौँ त। क्यालेन्डर मायासँग राख्ने पर्सु।
एकदमै रमाइलो छ गोरु जुधाइ कार्यक्रम।
मात्र लुगा बनाइदिए कहिले मान्छे सकिरहेको।
अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। र के हो प्रतिक्रिया, तपाईँहरूलाई के लाग्छ यसको प्रतिक्रिया?